सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। सदा चाहिँ नयाँ नयाँ भिडियो ल्याउने क्रममा दर्शकवृन्दहरू मैले हजुरहरूलाई छुट्टै परिवेशको एउटा भिडियो लिएर आएको छु, जुन रहेको छ प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश, प्रदेश शिक्षा सेवा, शिक्षा प्रशासन समूह, सहायक पाँचौं तह, प्राविधिक सहायक पदको खुल्ला प्रतियोगिता लिखित परीक्षा मिति 2082 2 महिना 28 गते। यसमा सोधिएका प्रश्नहरू जुन रहेको छ पूर्णाङ्क 100 र 45 समय 45 मिनटमा सकाउनु पर्नेछ र यो मैले लिएर आएको छु। 1 नम्बरमा रहेको छ सहायक कर्मचारीका कार्यहरू के के हुन्? ए दर्ता चलानी, बी प्रतिवेदन तयारी, सी लेखाङ्कन, डी माथिका सबै। सहायक कर्मचारीका कार्यहरू सबै हुन् माथिका सबै। प्रश्न नम्बर 2, कार्यालयको समग्र स्रोत साधन भन्नाले के बुझिन्छ? अप्सन ए कागजात, बी मेच टेबल र सवारी साधन, सी सेवाग्राही, डी मानवीय वित्तीय भौतिक तथा सूचना प्रविधि। यसको सही उत्तर रहेको छ मानवीय वित्तीय भौगोलिक भौतिक तथा सूचना प्रविधि भनेर यो डी एन्सर सही रहेको छ। प्रश्न नम्बर 3, कर्णाली प्रदेश अन्तर्गतका प्रशासन सेवा लेखा समूहका कर्मचारी सरुवा कसले गर्दछ? अप्सन ए मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अप्सन बी आर्थिक मामिला तथा योजना मन्त्रालय, अप्सन सी प्रदेश लेखा नियन्त्रण कार्यालय, डी महालेखा नियन्त्रण कार्यालय। यसको सही उत्तर रहेको छ अप्सन बी आर्थिक मामिला तथा योजना मन्त्रालय। प्रश्न नम्बर 4, स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081 अनुसार सहायक पाँचौं तहमा स्थायी पदपूर्ति गर्दा खुल्ला प्रतियोगिता परीक्षाद्वारा कति प्रतिशत पद परिपूर्ति गरिन्छ भन्ने छ। अप्सन ए 50%, बी 20, सी 30, डी 80%। यसको सही उत्तर रहेको छ 50%। प्रश्न नम्बर 5, कर्णाली प्रदेश निजामती सेवा ऐन अनुसार अधिकृत स्तरको कर्मचारी बढुवा सिफारिस समितिमा को पर्दैन? अप्सन ए प्रमुख सचिव प्रदेश सरकार, बी प्रदेश लोकसेवा आयोगको सदस्य, सी प्रदेश लोकसेवा आयोगका अध्यक्ष, डी कानून सचिव मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय। यसमा सही उत्तर रहेको छ अप्सन बी प्रदेश लोकसेवा आयोगको सदस्य। प्रश्न नम्बर 6, निजामती कर्मचारी विदेशी राष्ट्रको स्थायी आवासीय अनुमति लिएमा वा सो सरहको आवेदन दिएमा कस्तो सजाय हुन्छ? यसको अप्सन एमा रहेको छ भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने, अप्सन बी भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त गर्ने, सी बढुवा रोक्का, डी तलब वृद्धि रोक्का। यसको सही उत्तर रहेको छ अप्सन ए भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने। प्रश्न नम्बर 7, बृहत अर्थमा सार्वजनिक सेवा भन्नाले के बुझिन्छ? सार्वजनिक सेवा भन्नाले अप्सन ए सरकारी वा सरकारको स्वामित्व भएका संस्थानको सेवा, अप्सन बी सरकारी वा सार्वजनिक हितका लागि गैर सरकारी क्षेत्र समेतले प्रदान गर्ने सेवा, अप्सन सी सरकारी वा निजी क्षेत्रले पुर्याउने सेवा, अप्सन डी निजामती सेवा। यसको हामीले चारवटा अप्सन हेर्दाखेरि अप्सन ए सरकारी वा सरकारको स्वामित्व भएको संस्थानको सेवा भनेर बुझ्नु पर्दछ। प्रश्न नम्बर 8, सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार सूचना अधिकारीले निवेदन प्राप्त भएको मितिले कति दिनभित्र निवेदकलाई सूचना उपलब्ध गराउनु पर्दछ? अप्सन ए 7 दिन, बी 10 दिन, सी 15 दिन, डी 30 दिन। यसको रहेको छ सी 15 दिन। प्रश्न नम्बर 9, कर्मचारी तन्त्रलाई लिगल रेसनल अथोरिटी भनेर कसले परिभाषित गरेका हुन्? Option A Max Weber, B Woodrow Wilson, C Chester Barnard, D Peter Drucker. यसको सही लिगल रेसनल अथोरिटी भनेर म्याक्स वेबरले परिभाषित गरेका हुन्। प्रश्न नम्बर 10, सार्वजनिक सेवा प्रवाहको माध्यम कुन हो? अप्सन ए सरकारी निकाय, बी निजी क्षेत्र, सी गैर सरकारी निकाय, डी माथिका सबै। सार्वजनिक सेवा प्रवाहको माध्यम माथिका सबै हुन्। प्रश्न नम्बर 11, लिच्छवीकालको शैक्षिक क्षेत्र हेर्ने प्रशासनिक अङ्ग कुन थियो? Option A Mapchowk, B Agrahar, C Ligwal, D Kucher. यसको सही उत्तर रहेको छ बी अग्रहार। प्रश्न नम्बर 12, कर्णाली प्रदेशको साबिकको कर्णाली अञ्चल कुन भौगोलिक क्षेत्र अन्तर्गत पर्दछ? अप्सन ए उच्च हिमाली क्षेत्र, बी हिमाली क्षेत्र, सी मध्य पहाडी क्षेत्र, डी चुरेभावर क्षेत्र। दर्शकवृन्द, यसको उत्तर हजुरहरूले यहाँ टाइपिङ गर्नुहोला, लेख्नुहोला। हजुरहरूले के भन्नुहुन्छ त्यही आधारमा मैले यसलाई भन्नेछु।
प्रश्न नम्बर 13, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले तलका मध्ये कुन विद्यालय शिक्षकको संरचना लागू गरेको थियो? अप्सन ए 5+3+2+2, option be 3+4+3, option C 3+5+2, option D 8+4। यसको सही उत्तर रहेको छ अप्सन बी 3+4+3। प्रश्न नम्बर 14, त्रिभुवन विश्वविद्यालय स्थापना हुनु पूर्व त्रिचन्द्र कलेजको सम्बन्ध कुन विश्वविद्यालयसँग थियो? अब त्रिचन्द्र कलेजको कुनसँग थियो भन्ने कुरा छ। अप्सन ए सुरुमा पाटन विश्वविद्यालय र पछि कलकत्ता विश्वविद्यालय भनेको छ। अप्सन बी सुरुमा कलकत्ता विश्वविद्यालय र पछि पटना विश्वविद्यालय। अप्सन सी सुषमा बनारस काशी विश्वविद्यालय र पछि पटना विश्वविद्यालय। डी सुरुमा बनारस काशी विश्वविद्यालय र पछि बिहार विश्वविद्यालय। यसको सही उत्तर रहेको छ बी सुरुमा कलकत्ता विश्वविद्यालय र पछि पटना विश्वविद्यालय। प्रश्न नम्बर 15, नेपालको शैक्षिक इतिहासमा पहिलो औपचारिक शिक्षण संस्था कुन हो? Option A Darbar school, B Sanskrit Pathshala, C भाषा पाठशाला, डी आधार स्कुल। औपचारिकको शिक्षण सुरु भएको थियो ए दरबार स्कुलबाट। अप्सन प्रश्न नम्बर 16, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु नै शिक्षा हो, यो भनाइ कसको हो? Option A Rousseau, B Plato, C John Dewey, D Pestalozzi. यसको रहेको छ अस्तु एस्ट्रोलोजी हो, तर विकल्प यसमा छैन दर्शकवृन्दहरू। प्रश्न नम्बर 17, शिक्षक निर्देशिका, पाठ्यपुस्तक र सन्दर्भ सामग्री कस्ता किसिमका शिक्षण सामग्रीहरू हुन्? अप्सन ए श्रव्य, बी दृश्य, सी श्रव्य दृश्य, डी मुद्रित सामग्री। यसको सही उत्तर रहेको छ डी मुद्रित सामग्री। प्रश्न नम्बर 18, समाजमा व्याप्त सामाजिक, आर्थिक र राजनीतिक शोषण विरुद्ध परिवर्तन ल्याउनु शिक्षाको कुन कार्य हो? अप्सन ए प्रगतिशील, बी प्रगतिवादी, सी क्रान्तिकारी, डी प्रतिक्रान्तिकारी। यसको रहेको छ क्रान्तिकारी। प्रश्न नम्बर 19, तलका मध्ये कुनले संज्ञात्मक सिकाइ सिद्धान्त जनाउँदछ? अप्सन ए पूर्व अनुभवका आधारित भएर गरिने सिकाइ, बी सामाजिक अन्तर्क्रिया माध्यम सिकाइ, डी सिकाइ बाहिरी उत्तेजना प्रतिको प्रतिक्रिया। यसको सही उत्तर रहेको छ सी सिकाइ सिकारुको आन्तरिक मानसिक प्रक्रिया। प्रश्न नम्बर 20, सांस्कृतिक संरक्षण, सम्वर्धन, विकास र हस्तान्तरण शिक्षाको कुन कार्य हो? अप्सन ए व्यक्तिगत कार्य, बी सामाजिक कार्य, सी राष्ट्रिय कर्जा र डी अन्तर्राष्ट्रिय कर्जा कार्य। यसको रहेको छ अप्सन बी सामाजिक कार्य सही उत्तर। प्रश्न नम्बर 21, कोभिड महामारीको कारण अवरुद्ध भएको शिक्षालाई निरन्तरता दिन कुन पोर्टल प्रयोगमा ल्याइएको हो? Option A e portal, B शिक्षा पोर्टल, सी जुम कक्षा, डी सिकाइ पोर्टल। यसको सही उत्तर रहेको छ सिकाइ पोर्टल। प्रश्न नम्बर 22, नेपालले तलका मध्ये शिक्षा सम्बन्धी कुन अन्तर्राष्ट्रिय घोषणा र प्रतिबद्धतालाई कार्यान्वयन गरेको छ? अप्सन ए बाल अधिकार महासन्धि र दिगो विकास लक्ष्य, बी सबैका लागि शिक्षा, सी महाशताब्दी विकास लक्ष्य, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 23, नेपालमा सामाजिक न्याय र शिक्षाको सन्दर्भमा अगाडि ल्याइएका प्रमुख अवधारणा कुन हो? अप्सन ए शिक्षामा समावेशीकरणको विकास, अप्सन बी अधिकारमा आधारित शिक्षाको प्रत्याभूति, अप्सन सी न्यायपूर्ण सामाजिक रूपान्तरण, अप्सन डी पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्वको पालना। यसको सही उत्तर रहेको छ अप्सन ए शिक्षाको समावेशीकरणको विकास। प्रश्न नम्बर 24, प्रारम्भिक कक्षाका लागि शिक्षामा समता लक्षित कार्य तलका मध्ये कुन हो? अप्सन ए मातृभाषा शिक्षा, बी नेपाली वा अंग्रेजी भाषा माध्यममा शिक्षा, सी शिक्षण विधि तथा प्रक्रियामा एकरूपता, डी विद्यार्थी मूल्याङ्कन विधि तथा प्रक्रियामा एकरूपता। यसको रहेको छ अप्सन ए मातृभाषामा शिक्षा। प्रश्न नम्बर 25, नेपालमा कस्तो किसिमको बहुभाषिक शिक्षा प्रचलनमा ल्याइएको छ? अप्सन ए राष्ट्रभाषा आधारित बहुभाषिक शिक्षा, बी स्थानीय भाषामा आधारित बहुभाषिक शिक्षा, अप्सन सी मातृभाषामा आधारित बहुभाषिक शिक्षा, अप्सन डी जातीय भाषामा आधारित बहुभाषिक शिक्षा। यसको सही उत्तर रहेको छ सी मातृभाषा आधारित बहुभाषिक शिक्षा। प्रश्न नम्बर 26, नेपालमा दूर शिक्षा तथा खुला सिकाइ सम्बन्धी कार्यक्रम त्रिभुवन विश्वविद्यालय बाहेक अन्य कुन विश्वविद्यालयले सञ्चालित छ? Option A Purvanchal, B Pokhara, C Kathmandu, D Sudurpashchim. यसको सही उत्तर रहेको छ अप्सन ए पूर्वाञ्चल।
त्यसैगरी प्रश्न नम्बर 27, 16औं योजनाको अन्त्यसम्म माध्यमिक तहको कक्षा 12 सम्म पुग्ने दर उपयुक्त उमेर समूहको तुलनामा को लक्ष्य कति राखिएको छ? अप्सन ए 60%, बी 55%, सी 70%, डी 75%। यसको सही उत्तर रहेको छ बी 55%। प्रश्न नम्बर 28, कर्णाली प्रदेश सरकारको दोस्रो पञ्चवर्षीय योजनाको अवधिमा कर्णाली प्रदेशको माध्यमिक शिक्षा 9 देखि 12 को औसत खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? यसको अप्सन ए 56, बी 70, सी 80 र डी 15। यसको रहेको छ अप्सन सी 80% करेक्ट एन्सर। प्रश्न नम्बर 29, निर्दिष्ट पाठ्यक्रमलाई कक्षाकोठामा विद्यार्थीहरू समक्ष सफल रूपमा कार्यान्वयन गर्ने योजना कुन हो? अप्सन ए शैक्षिक योजना, बी शैक्षणिक योजना, सी मूल्याङ्कन योजना, डी प्रयोगात्मक योजना। यसको सही उत्तर रहेको छ अप्सन बी शैक्षणिक योजना। प्रश्न नम्बर 30, नेपालमा इतिहास शिक्षा योजनालाई कहिले नयाँ विषय रूपमा प्रवेश गराइएको थियो? अप्सन ए 1956, बी 1960, सी सन् 1972, डी सन् 1980। यसको सही उत्तर रहेको छ सन् 1972। प्रश्न नम्बर 31, तलका मध्ये कुन निर्देशिका कार्यविधि कर्णाली प्रदेश सरकारले जारी गरेको छैन? अप्सन ए शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण निर्देशिका, बी विद्यालय पूर्वाधार विस्तार सुधार कार्यक्रम कार्यविधि, अप्सन सी माध्यमिक शिक्षाको परीक्षा सञ्चालन सम्बन्धी निर्देशिका, अप्सन डी राष्ट्रिय व्यावसायिक योग्यता प्रणाली कार्यान्वयन कार्यविधि। यसको सही उत्तर रहेको छ अप्सन सी माध्यमिक शिक्षाको परीक्षा सञ्चालन सम्बन्धी निर्देशिका। प्रश्न नम्बर 32, वर्तमान समयमा कार्यान्वयन रहेको शिक्षा नियमावलीलाई नेपाल सरकारले कहिले स्वीकृति गरेको थियो? ए विक्रम सम्वत 2049, बी विक्रम सम्वत 2050, सी विक्रम सम्वत 2057, डी विक्रम सम्वत 2059। यसको सही उत्तर रहेको छ डी विक्रम सम्वत 2059। प्रश्न नम्बर 33, शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार तलको कुन पर्दैन? अप्सन ए शिक्षकको स्थायी नियुक्ति तथा बढुवा सिफारिस, बी अध्यापन अनुमति पत्र प्रदान, अप्सन सी शिक्षकका लागि आवश्यक परीक्षाहरू सञ्चालन, डी शिक्षकको सेवा शर्त र सुविधा निर्धारण। यसको सही उत्तर रहेको छ अप्सन डी शिक्षकको सेवा शर्त र सुविधा निर्धारण। यो शिक्षा आयोगको काम कर्तव्य अधिकारमा पर्दैन। प्रश्न नम्बर 34, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार नागरिकको कर्तव्य कुन हो? अप्सन ए प्राथमिक तहको शिक्षा हासिल गर्नु, बी आधारभूत तहको शिक्षा हासिल गर्नु, सी माध्यमिक तहको शिक्षा हासिल गर्नु, डी उच्च शिक्षा हासिल गर्नु। यसको सही उत्तर रहेको छ अप्सन बी आधारभूत तहको शिक्षा हासिल गर्नु। प्रश्न नम्बर 35, नेपालको वर्तमान संविधान शिक्षामा निजी लगानी सम्बन्धी के कस्तो नीति हुने उल्लेख गरिएको छ? अप्सन ए शिक्षाले निजी लगानी नरहने, बी विद्यालय शिक्षामा निजी लगानी नरहने, सी निजी लगानीका विद्यालयहरू सबैलाई गुठीमा लिई सेवामूलक बनाउने, डी शिक्षामा भएको निजी लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने। यसको सही उत्तर रहेको छ डी शिक्षामा भएको निजी लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने। प्रश्न नम्बर 36, सरकारी कार्यालय तथा सङ्गठित सङ्घ संस्था अन्तिम लेखा परीक्षण गर्ने दायित्व कसको हो? अप्सन ए कोष तथा लेखा नियन्त्रक कार्यालय, अप्सन बी महालेखा नियन्त्रक कार्यालय, अप्सन सी महालेखा परीक्षकको कार्यालय, अप्सन डी प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालय। यसको सही उत्तर रहेको छ अप्सन सी महालेखा परीक्षकको कार्यालय। प्रश्न नम्बर 37, सार्वजनिक सेवामा सुधार गर्नका लागि नेपालको सार्वजनिक सेवा बडापत्र कहिलेदेखि लागू गरिएको थियो? यो अब सार्वजनिक सेवा बडापत्र नेपालमा अप्सन एमा रहेको छ विक्रम सम्वत 2060, विक्रम सम्वत 2061, विक्रम सम्वत 2064, विक्रम सम्वत 2065। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2061। प्रश्न नम्बर 38, नेपाल सरकारले सञ्चार तथा सूचना प्रविधिको टेवा हात हाते सरकारी सेवा भन्ने नारा साथ नागरिक एपको शुभारम्भ कहिलेदेखि गरेको हो? अप्सन ए 2076 माघ 2, अप्सन बी 2077 माघ 2, अप्सन सी 2078 माघ 2, अप्सन डी 2079 माघ 2। नागरिक एपको उद्घाटन गरेको छ नेपाल सरकारले 2077 माघ 2। प्रश्न नम्बर 39, सार्वजनिक सेवाको नागरिक बडापत्रको व्यवस्था गर्नुको मुख्य उद्देश्य के हो? अप्सन ए सार्वजनिक निकायले गरेको कार्यहरू माथिल्लो निकायलाई प्रतिवेदन दिनु, सार्वजनिक सेवालाई प्रभावकारी बनाउनु, सार्वजनिक सेवा प्रदान गर्न कर्मचारी कार्य तोक्नु, सार्वजनिक सेवामा पारदर्शिता र जवाबदेहिता प्रवर्धन गर्नु। यसको सही उत्तर रहेको छ अप्सन डी सार्वजनिक सेवाका पारदर्शिता र जवाबदेहिता प्रवर्धन गर्नु। प्रश्न नम्बर 40, नेपालमा विद्युतीय शासन मार्फत पहिलो सुरुवात कुन कार्यलाई मानिन्छ? अप्सन ए टेलिभिजनको स्थापना, अप्सन बी रेडियो नेपालको स्थापना, अप्सन सी राष्ट्रिय कम्प्युटर केन्द्रको स्थापना, अप्सन डी नेपाल दूरसञ्चार प्राधिकरणको स्थापना। यसको सही उत्तर रहेको छ अप्सन सी राष्ट्रिय कम्प्युटर केन्द्रको स्थापना। प्रश्न नम्बर 41, चाङ्ला भन्ज्याङ कर्णाली प्रदेशको कुन जिल्लामा पर्दछ? यसको अप्सन एमा Dolpa, B Mugu, C Humla, D Jumla. यसको सही उत्तर रहेको छ सी हुम्ला। चाङ्ला भन्ज्याङ भन्नाले हुम्लामा। प्रश्न नम्बर 42, सङ्घ प्रदेश र स्थानीय तहबीच राजस्व बाँडफाँडका लागि सिफारिस गर्ने निकाय तलका मध्ये कुन हो? अप्सन ए राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, अप्सन बी अर्थ मन्त्रालय, अप्सन सी सङ्घीय संसद, अप्सन डी राष्ट्रिय योजना आयोग। यसको सही उत्तर रहेको छ अप्सन ए राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। प्रश्न नम्बर 43, कर्णाली भेगका परम्परागत कुलदेवता मस्टोका कति भाइ रहेको मानिन्छ? मस्टोका अप्सन एमा 3 भाइ, बी 6 भाइ, सी 9 भाइ, डी 12 भाइ। यसका रहेका छन् 12 भाइ। प्रश्न नम्बर 44, कर्णाली प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाको वार्षिक औसत आर्थिक वृद्धि दर लक्ष्य कति हो? अप्सन ए 8%, अप्सन बी 7%, option C 7.6%, option D 8.6%। यसको सही उत्तर रहेको छ अप्सन सी 7.6%। प्रश्न नम्बर 45, सापेक्षता रिलेटिभिटी सिद्धान्तका प्रतिपादक को हुन्? Option A Newton, B Albert Einstein, C John Dalton, D Thomas Alva Edison. यसको सही उत्तर रहेको छ बी अल्बर्ट आइन्स्टाइन। प्रश्न नम्बर 46, एजेन्डा 21 पारित गरेको दोस्रो विश्व वातावरण सम्मेलन कहाँ भएको थियो? अप्सन ए हेलेन्स्की, बी रहेको छ Rome, C New York, D Rio de Janeiro. यसको सही उत्तर रहेको छ रियो दी जेनेरिया। प्रश्न नम्बर 47, नेपालको संविधान अनुसार राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व पालना सम्बन्धमा कुन ठिक हो? 1 अप्सन ए बाध्यकारी होइन, अप्सन बी कार्यान्वयन गर्न आवश्यक तथा अदालतमा प्रश्न उठाउन नसकिने, अप्सन सी केवल सल्लाह मात्र, अप्सन डी कानुनी रूपमा पूर्ण बाध्यकारी। यसको सही उत्तर रहेको छ कार्यान्वयन गर्न आवश्यक तथा अदालतमा प्रश्न उठाउन नसकिने। प्रश्न नम्बर 48, अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ? Option A Hague Netherland, B Geneva Switzerland, C Nairobi Kenya, D Vienna Austria. यसको सही उत्तर रहेको छ अप्सन ए हेग नेदरल्यान्ड। प्रश्न नम्बर 49, दक्षिण एसियाली सहयोग संगठन सार्कको बडापत्रमा धारा 1 मा के राखिएको छ? अप्सन ए उद्देश्य, अप्सन बी सिद्धान्त, अप्सन सी सचिवालय, अप्सन डी स्थायी समिति। यसको रहेको छ अप्सन ए मा उद्देश्य। सही उत्तर रहेको छ अप्सन ए उद्देश्य। प्रश्न नम्बर 50, सार्कको सबैभन्दा कान्छो सदस्य राष्ट्र कुन हो? Option A Bhutan, B Maldives, C Afghanistan, D Sri Lanka. सबैभन्दा कान्छो राष्ट्र रहेको छ अफगानिस्तान सार्कमा यो रहेको छ। सम्पूर्ण दर्शकवृन्दहरू अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई जति सक्दो लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। जति सक्दो धेरै भिडियोलाई सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। धन्यवाद।